योभन्दा अघिल्लो भिडियोहरूमा भने थुप्रै च्याप्टरहरूको अलरेडी समराइज गरेर प्लेलिस्टमा राखिदिइसकेको छु। तपाईँले ती भिडियोहरू हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। र तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र यस भिडियोमा पनि हामीले the hundred डोभ भन्ने एउटा अर्को स्टोरीको बारेमा डिस्कस गर्न गइरहेका छौँ, जसलाई जानी ओलेन भन्ने राइटरले लेख्नुभएको छ। यो स्टोरीलाई बुझ्नको लागि पहिला क्यारेक्टर बुझ्छौँ, त्यसपछि थिम, समरी र कन्क्लुजन बुझिसकेपछि यो च्याप्टरबाट आउने क्वेसन्सहरूलाई सजिलैसँग हामीले समाधान पनि गर्न सक्छौँ। सुरुमा अब हामी क्यारेक्टरबाट जाउँ है त। यो स्टोरीमा तिनवटा क्यारेक्टर्सहरू रहेका छन्, एउटा ह्यू, the white डोभ र the king. र ह्यू भनेको को त भन्दाखेरिमा ह्यू भनेको हन्टर हो होइन, सिकारी हो, the फाउलर हो। The protagonist of the story Hugh is the king's skilled bird catcher. यो कथाको मुख्य पात्र हो र जो चाहिँ राजाको लागि चरा समात्ने एउटा स्किल सिकारी हो। यो राजाको लागि चरा समातिदिने स्किल सिकारी हो, हन्टर है, यो किङको लागि, ठिक छ नि। र व्हाइट डोभ के हो त? The white dove, the hundred dove. White dove भनेको त्यो हन्ड्रेड डोभ हो, सयौँ ढुकुर हो, अथवा डोभ भनेको के हो, ढुकुर हो कि परेवा, ल जे भने पनि। The hundred dove is unique, pure white and seemingly divine. र यो सयौँ परेवामध्ये यो एक विशेष पवित्र र अनौठो परेवा हो है। यो व्हाइट डोभ भनेको एकदमै अनौठो परेवा हो। र वही 100 डोभ्सहरू जुन छन् त्यो चाहिँ वेडिङ फेस्टको लागि होइन, को लागि यो किङले यो फाउलरलाई जङ्गलतिर पठाउँछ कि होइन। त्यो अलरेडी तपाईँले बुझि पनि सक्नुभयो होला, बुझ्नु भएको छैन भने त्यसरी बुझ्ने। र the king भनेको को त भन्दाखेरिमा though not directly involve, he is not भनेर लेखे पनि भयो है त। He is not directly involve in the story. He orders Hugh to capture 100 doves for his wedding feast भनिहाल्यो नि होइन। कथामा प्रत्यक्ष रूपमा चाहिँ उपस्थित नभए पनि यो राजा होइन, नभए पनि उनले चाहिँ राजाले, उहाँले भनौँ अब राजालाई, उहाँले त्यो यो ह्यू, यो हन्टरलाई 100 परेवाहरू, 100वटा परेवाहरू चाहिँ समात्न आदेश दिनुहुन्छ। यसरी हामीले यी क्यारेक्टरहरू बुझ्यौँ है। क्यारेक्टरहरू बुझ्नुभयो नि? ल बुझ्नुभयो होला। ल बुझिसकेपछि अब थिम बुझौँ। थिममा के छ त भन्दाखेरिमा power and pride aren't good for own life. शक्ति अथवा प्राउड चाहिँ त्यो आफ्नो व्यक्तिगत जीवनको लागि एकदमै राम्रो छैन भन्ने कुरा योबाट हामीले बुझ्न सक्छौँ। The time and truth reveals every secret of our life. Job time आउँछ नि, तपाईँले जस्तोसुकै गल्ती गरे पनि ती गल्तीहरू चाहिँ एकदमै एक दिन न एक दिन त्यो देखिन्छ नै कि होइन, एक दिन न एक दिन त्यो गल्ती पत्ता लगाएरै छोडिन्छ। त्यस कारणले गल्ती नगर्नु, गल्ती गर्नु हुँदैन भन्ने खालको सन्देश पनि यो च्याप्टरबाट हामीले पाउन सक्छौँ, यो स्टोरीबाट। सो टाइम आइसकेपछि कुनै समयमा त्यो ट्रुथ चाहिँ तपाईँले कुनै गल्ती गर्नुभएको छ भने त्यो 100% रिभिल हुन्छ नै हुन्छ भन्ने खालको एउटा थिम छ। त्यस्तै गरेर misuse of power to get love is never success. जसरी किङले चाहिँ त्यो फाउलरलाई, त्यो हन्टरलाई चाहिँ 100वटा डोब लिएर मेरो वेडिङ फेस्टको लागि भनेर जसरी आफ्नो पावर युज गरेर त्यो हन्टरलाई हराउनु भयो नि होइन, हो त्यसले त्यस्तो गर्नाले पनि त्यो लभ चाहिँ कहिले सक्सेस हुँदैन, त्यो आफ्नो पावरको मिसयुज गर्दाखेरिमा पनि लभको कहिले सक्सेस हुँदैन भन्ने खालको थिम चाहिँ हामीले यो स्टोरीबाट पाउन सक्छौँ है। सिम्पल छ, बुझिसक्नुभयो होला आधा उद्दी स्टोरी नै यही हो। ल अब यसलाई विस्तृत रूपमा बुझ्नको लागि अब हामी समरीबाटै जाउँ। एकदम सिम्पल छ है, धेरै गाह्रो छैन। Once there was a fowler, a bird hunter named Hugh, who used to kill the bird and supply them to the King of England. र त्यो इङ्ल्यान्डको राजालाई चाहिँ सप्लाई गर्ने काम कसले गर्छ त? यो फाउलर बर्ड हन्टरले है। He used to kill the bird by using bows and arrows. जसले चाहिँ त्यो परेवाहरू अथवा तपाईँले व्हाइट डोभहरू चाहिँ बर्ड्सहरू चराहरू मार्नको लागि के गर्छ त भन्दाखेरिमा धनुषहरू बाणहरूको के गर्छ त भन्दाखेरिमा प्रयोग गर्छ। One day he was called in the king palace and the king told him that he was going to the marry with a beautiful girl Columba. र एक दिन राजा को ठाउँमा जान्छ होइन, राजाको प्लेसमा, र राजाले चाहिँ उसलाई के भन्नुहुन्छ त भन्दाखेरिमा मेरो एउटा ब्युटिफुल गर्ल कोलम्बासँग म्यारी हुँदैछ, विवाह हुँदैछ, त्यसको लागि चाहिँ अब के चाहियो त भन्दाखेरिमा त्यो बिहा हुँदा लाग्दैछ भनेर चाहिँ त्यो चाहिँ कसले त भन्दाखेरिमा किङले कसलाई भन्नुभयो त भन्दाखेरिमा हन्टरलाई भन्नुभयो, होइन? त्यही कुरा छ नि यहाँ। One day he was called in the king palace and the king told him that he came going to the marry with a beautiful girl. कोलम्बासँग marry गर्दैछु भनेर भन्नुभयो। Her beauty was celebrated all around the world. अनि त्यो जुन कोलम्बा त्यो गर्ल छ, एकदमै त्यो गर्ल एकदमै सुन्दर छिन्, होइन? र त्यो संसारकै विश्व सुन्दरी छिन् भन्ने खालको छ है त। Her beauty was celebrated all around the world. The kings told him to serve 100 dove at his wedding. अनि त्यो जब उहाँले त्यहाँ बोलाउनु भयो नि, होइन, किङको प्लेसमा त्यो हन्टरलाई बोलाउनु भयो। त्यो हन्टरलाई बोलाइसकेपछि अब आदेश दिनुभयो कि के त भन्दाखेरिमा मेरो यहाँनिर बिहे हुँदैछ, वेडिङ हुँदैछ, बिहा हुँदैछ, त्यही पनि ब्युटिफुल गर्ल्स कोलम्बासँग बिहे हुँदैछ। त्यस कारणले त्यसको लागि तैँले अब के गरिदिनु पऱ्यो त? 100वटा डोभ ल्याउनु पऱ्यो भनेर चाहिँ उहाँले भन्नुभयो। The king told him to serve 100 dove at his wedding भनेर भन्नुभयो। त्यसपछि अब भनिसकेपछि, अब राजाले भनिसकेपछि नमान्ने कुरा हुन्छ त? राजाले भनिसकेपछि फाउलर चाहिँ रन्कियो जङ्गलतिर, होइन, जङ्गलतिर गयो। The fowler went back to the jungle and set at his net to catch the bird. अनि ती चराहरू समात्नको लागि, ती वाइट डोभहरू समात्नको लागि अब के गर्नु पर्यो त? नेटहरू, जालीहरू थाप्नु पऱ्यो कि परेन त? पर्यो। जङ्गलतिर गयो। अब ऊ चाहिँ अब चरा छोप्नमै व्यस्त हुने भयो। And set the he net set गर्यो र त्यो चराहरू छोप्नको लागि उसले चाहिँ नेट त्यो चाहिने, अब कसरी छोप्न सकिन्छ चराहरू, होइन, त्यो सबै कुराहरू चाहिँ थाप्यो। When he was catching them, the last one, a white dove slip through the net and flew away. र उसले चाहिँ ती चराहरू सबै क्याच गर्यो, तर त्यो वाइट डोभ चाहिँ के भयो त भन्दाखेरिमा यसरी उडेर गयो, होइन, स्लिप्ड भयो, त्यो जालीबाट स्लिप्ड भयो, त्यो नेटबाट फुत्किएर भागो, होइन। He took 20 grey doves and अनि उसले चाहिँ 20वटा चाहिँ खैरा डोभहरू मात्रै के गर्यो त भन्दाखेरिमा राख्यो, होइन। He took 20 grey doves and put them in the cage. हो, त्यो केजमा चाहिँ उसले 20 ग्रे डोभहरूलाई मात्र राख्यो, होइन। त्यो वाइट डोभ चाहिँ विशेष खालको डोभ थियो, त्यो चाहिँ उडेर गइहाल्यो। Even the next day he did same, catch the 20 doves and अर्को दिन अब त्यो प्रत्येक दिन अब उसलाई चाहिँ वाइट डोभ नै चाहिएको छ र 100वटा पुऱ्याउनु पर्ने छ र त्यो 100 डोभमध्ये एउटा चाहिँ विशेष खालको चरा छ कि, होइन। हो, त्यो गरी 100 जम्मा जम्मी त्यो राजा भएको ठाउँमा कतिवटा लग्नु पर्ने छ त्यो हन्टरले? 100वटा डोभहरू लग्नु पर्ने छ कि, होइन। त्यस कारणले गर्दाखेरिमा त्यो 100वटा डोभ मार्दाखेरिमा त अब धेरै समय लाग्ने भयो। त्यो प्रत्येक दिन छैटौँ दिनसम्म ऊ चाहिँ जङ्गल धाइरहेको बिचरो, होइन, जङ्गल धाइरहेको कि। सो त्यो कुरा छ यहाँ। Even the next day he did the same, catch the 20 doves and one white dove. उसले चाहिँ त्यो दिन चाहिँ 20 डोभ्स र त्यो एउटा वाइट डोभ पनि समात्यो। He set his net for the 5 days and the last time he had 99 dove. उसले चाहिँ पाँचौँ दिनमा 99वटा डोभ के गर्यो त भन्दाखेरिमा क्याच गर्यो, होइन। त्यही त भनेको छ। He set his net for the 5 days and the last time he had 99 dove. He again went to set the net of sixth day. ऊ छैटौँ दिनमा पनि पुग्यो र finally he got the white dove. उसले चाहिँ अन्तिममा के गर्यो त भन्दाखेरिमा वाइट डोभ पायो। Finally he got the white dove. The white dove look at his face and spoke to him a woman voice. अनि त्यो वाइट डोभ जुन छ, त्यसले चाहिँ एकदम महिलाको भोइसमा, सुमधुर स्वरमा चाहिँ उसले के गर्यो त भन्दाखेरिमा बोल्यो कि, किनभने त्यो वाइट डोभ नै के थिइन् त भन्दाखेरिमा तिनी थिइन् कि, किङको जुन बिहा हुन लागेको थियो नि, हो, तिनै थिइन्। Finally he got the white dove. The white dove look at his face and spoke to him a woman voice, होइन। She requested him to realize her as he Columba was looking at the dove. उसले चाहिँ रिक्वेस्ट गरिन् कि त्यो चाहिँ कोलम्बाले हेरिरहेको छ भन्ने कुरा त्यो अनुसार रियलाइज भयो, होइन। She request him to realize her as he Columba was looking at the dove. त्यो डोभलाई हेरिरहेकी छिन् भन्ने उसलाई रियलाइज होस् भन्ने हिसाबले चाहिँ उनले वुमनको भोइसमा के गरिन् त भन्दाखेरिमा बोलिन्। त्यो वाइट डोभले बोल्यो, होइन। The lady The Lady Columba herself appear in front of him. अनि त्यो लेडी कोलम्बा जुन चाहिँ त्यो किङले वेडिङ गर्नेवाला थियो, त्यो चाहिँ उसको अगाडि देखा परिन् कि, त्यो हन्टरकै अगाडि देखा परिन्। The Lady Columba herself appear in front of him. He was very emotional and twisted the bird neck. त्यसपछि ऊ चाहिँ एकदमै इमोसनल भयो, होइन, र त्यो बर्डको चाहिँ घाँटी के गरिदियो त? न्याकिदियो, मडक्क बनाइदियो, होइन। त्यसपछि के भयो त भन्दाखेरिमा next day he went to the king palace with the 100 doves. त्यसपछि ऊ अर्को दिन चाहिँ अब जानै पऱ्यो, अब चाहिँ 100वटा डोभ लिएर आएर आइज भनेर पठाएको छ नि त सुरुकै दिन। त्यसपछि ऊ गयो, अब गयो, तर उसले त एउटा डोभ त मारिसकेको छ, होइन। 100 dove, 99 alive and one dead. 99वटा चाहिँ उसले के गर्यो त भन्दाखेरिमा जीवित डोभहरू लग्यो र एउटा चाहिँ मरेको डोभ लग्यो, होइन। Unfortunately, the wedding didn't take place there. The lady disappear from the king palace. किनभने त्यो उनै थिइन् नि त, होइन, त्यो डोभ थियो जुन व्हाइट डोभ, विशेष खालको सुन्दर डोभ थियो, त्यो तिनै नै थिइन्। त्यस कारणले गर्दाखेरिमा त्यो राजाको त्यो अवस्थामा चाहिँ बिहा हुन सकेन, किनभने त्यो अवस्थामा लेडी चाहिँ के भइन् त भन्दाखेरिमा त्यो किङको प्लेसबाट डिसापियर भइन्, हराएर गइन्, होइन। त्यसपछि के भयो त भन्दाखेरिमा feeling a great regret, the fowler gave up hunting forever. त्यसपछि बल्ल उसलाई भयो कि बस बल्ल उसलाई चेत आएछ कि लास्टमा त्यो जब हन्टिङ गरेर चाहिँ उसलाई चाहिँ एकदमै पछुतो भयो कि, होइन, मैले हन्टिङ नगर्नु पर्ने रहेछ भनेर चाहिँ उसलाई एकदमै पछुतो भयो। He only gave grains to the bird. He only gave grains to the bird. त्यसपछि उसले चाहिँ ती बाँकी रहेका चराहरूलाई चाहिँ केही अन्नहरू दिन थाल्यो। Different types of birds came to eat his grain. अनि विभिन्न खालका चराहरू, फरक खालका चराहरू त्यहाँ आए, होइन, र उसले जुन चारो दिएको थियो त्यो चारो पनि खायो, तर चाहिँ त्यो व्हाइट डोभ, जुन व्हाइट डोभ छ, ट्विस्ट गरेर त्यसले मारिदियो हो। त्यो व्हाइट डोभ चाहिँ त्यो एकदम विशेष खालको चरा चाहिँ त्यहाँ अझै पनि देखिया परेन भनेर चाहिँ यो यसरी कथाको के हुन्छ त? अन्त्य हुन्छ। Grain, but the white dove never appeared भनेर, तर त्यो व्हाइट डोभ चाहिँ कहिल्यै पनि देखा परेन भन्ने कुरा चाहिँ यसरी कथाको अन्त्य हुन्छ। तपाईँले थिम पनि बुझिसक्नुभयो होला। अब यसरी बुझ्दाखेरि अगाडि मैले जुन कुरा भनेको थियो थिम, त्यो कुरा बुझ्नुभयो होला है। ल, अब यसको कन्क्लुजन हेरौँ है। The story highlight the consequences of blind obedience and the loss of innocence. निष्कर्षमा यो कथाले के कुरा देखाउँछ त भन्दाखेरिमा यो कथाले अन्धो निष्ठाको नतिजा र निर्दोषको विनाशको कुरालाई हाइलाइट गर्छ। The story highlight the consequences of blind obedience and the loss of innocence. Hugh decision to kill the white dove leads to deep regret, होइन। अब ह्युले जुन त्यो व्हाइट डोभलाई, विशेष खालको व्हाइट डोभलाई जुन त्यो किल गरेको थियो, होइन, त्योबाट चाहिँ सेतो परेवालाई मार्दाखेरिमा चाहिँ उसले चाहिँ गहिरो चाहिँ पछुतो भोग्छ पछि, होइन, त्यो कुरा गरेको छ। Your decision to kill the white dove leads to deep regret, showing that same sacrifice are too great. यो भनेको के त भन्दाखेरिमा जसले ह्युले सेतो परेवालाई मार्दा गहिरो पछुतो भोग्छ, जसले यो देखाउँछ कि जुन दुई बलिदानहरू हुन्छन्, ती बलिदानहरू, सेक्रिफाइसहरू एकदमै असह्य हुन्छन् भन्ने कुरा देखाएको छ। His isolation at the end symbolize the heavy cost of choosing duty over conscience. र अन्त्यमा चाहिँ उसको एक्लोपनको कर्तव्यभन्दा नैतिकताको मूल्य चाहिँ अझै ठुलो हुनसक्छ भन्ने कुरा चाहिँ यो स्टोरीले दर्शाउँछ। यो चाहिँ तपाईँको कन्क्लुजन भयो। यसरी तपाईँले यो स्टोरी मजाले बुझ्नुभयो होला भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु। एकदम सिम्पल र एकदमै गहिरो संवेदना बोकेको एकदमै चाहिँ यो ब्युटिफुल स्टोरी रहेको छ। यसरी तपाईँले सरसर्ती पढ्नुभयो भने पनि मजाले बुझ्न सक्नुहुन्छ। मैले भनेकै कुराहरू बुझेर टक्क जाने हो भने, क्यारेक्टरहरूलाई राम्रोसँग ध्यान दिने हो भने कथाहरू मजाले बनाउन, यो च्याप्टरबाट आउने क्वेसन्सहरू मजाले सोल्युसन गर्न सकिन्छ है त। हो, तपाईँले यो भिडियो एकदमै मन पराउनु भयो होला र मन पऱ्यो भने साथीहरूलाई टक्क सेयर गरिदिने, लाइक गरिदिने त्यो कुरा छँदैछ। Prepare well. Let's thank you.